आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ रोसा र मेरो साथमा हुनुहुन्छ मोहन। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। हाम्रो च्यानलमा विभिन्न ट्रिक्स एन्ड टिप्स र मोटिभेसनल भिडियो अपलोड गर्ने गरेका छौं।
त्यसैगरी आज हामीले लिएर आएका छौँ हेल्थ ट्रिक्स, कपाल झर्नुको कारण, रोकथाम, साथै घरेलु उपचार र मेडिकल उपचार। सम्पूर्ण कुरा नछुटाई जान्नका लागि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। 100% रोकथाम र उपचार गर्न सकिनेछ।
आउनुहोस् सुरु गरौँ हाम्रो रोजाइ र खोजाइको विषय स्टप हेयर फल ट्रिक्स।
कपाल झर्ने प्रक्रिया भनेको प्राकृतिक नियम हो। सामान्य रूपमा झर्ने र उम्रने प्रक्रिया चलि नै रहन्छ। हाम्रो कपाल सामान्य रूपमा झरेको हो वा बढी झरेको हो भनेर थाहा पाउनु पर्ने हुन्छ। साधारणतया 10वटा कपाललाई गनेर तान्ने गर्दा एक वा एक भन्दा बढी दुई चारवटा कपाल हातमा आउँछ भने उपचार गराउनु पर्ने हुन्छ।
मानिसको टाउकोमा सरदर 1 लाख कपाल हुन्छ। त्यसमध्ये कपाल 3 अवस्थामा रहेको हुन्छ, एनाजेन, क्याटाजेन र टेलोजेन।
बढ्ने क्रमको फेजमा रहेको जुन कपालहरू हुन्छ त्यसलाई चाहिँ एनाजेन भनिन्छ भने जुन कपाल चाहिँ बढिसकेर रेस्ट फेजमा हुन्छ त्यो अवस्थाको कपाललाई चाहिँ क्याटाजेन फेजको कपाल भनिन्छ र जुन कपालहरू चाहिँ बढिसकेर अब झर्न लागेको अवस्थामा जुन कपालहरू हुन्छ त्यसलाई चाहिँ टेलोजेन अवस्थाको कपाल भनिन्छ। टाउकोमा भएको 1 लाख कपाल हुन्छ भन्ने मान्यौँ भने त्यसमध्येबाट 10% कपाल चाहिँ टेलोजेन फेजमा हुन्छ, जुन चाहिँ झर्न लागेको अवस्थाको कपाल हो। त्यसमध्ये 10% कपाल मध्येबाट पनि 1% चाहिँ 24 घन्टा वा भनौँ अथवा एक दिनमा चाहिँ हाम्रो शरीरबाट झर्ने गर्छ। त्यो भनेको चाहिँ कतिवटा हुन सक्छ भने 50 देखि 100वटा कपाल दैनिक 24 घन्टाभित्र झर्छ भने त्यो नर्मल फेज हो, त्यसमा हामीले आत्तिनु पर्दैन। 50 वा 100 भन्दा बढी कपाल दैनिक रूपमा झर्छ भने संक्रमित अवस्था अथवा त्यसलाई चाहिँ हामीले उपचार गराउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा भने चाहिँ हामी चुप लागेर बस्नु हुँदैन।
अब कुरा गरौँ कपाल झर्नुको कारणहरू। नम्बर 1, कपाल वा टाउको छालाको संक्रमण भएर।
नम्बर 2, कुनै पनि दीर्घ रोगको कारण लामो समयदेखि औषधि सेवन गर्दै आएको भए।
नम्बर 3, वंशानुगत गुणको कारण।
नम्बर 4, टाउको तालुमा ब्लड सर्कुलेसनको कमी भएर।
नम्बर 5, केमिकल कारण, जस्तै जुन पायो त्यही हेयर कलर, तेल, स्याम्पू, जेल एसेट्रा प्रयोग गर्नाले।
नम्बर 6, न्युट्रिसन डेफिसियन्सी, पौष्टिक तत्त्वको कमी, जस्तै आइरनको कमी, भिटामिन D3 को कमी, भिटामिन B12 को कमी, प्रोटिन, जिङ्क आदिले गर्दा पनि कपाल झर्न सक्छ।
नम्बर 7, फिजिकल एन्ड मनोवैज्ञानिक कारण।
नम्बर 8, हर्मोनल असर, एन्ड्रोजिन वा टेस्टोस्टेरोन हर्मोनको लेभल शरीरमा बढ्न गएमा।
नम्बर 9, महिलाले लामो समयसम्म पिल्स चक्की सेवन गरेर छोडेको छ भने कसै कसैलाई कपाल झर्न सक्छ।
नम्बर 10, क्रोनिक रोगको कारण जस्तै क्यान्सर, थाइरोइड, स्कारोमेनोपेसिया, अटो इम्युनो एसेट्रा।
नम्बर 11, मेनोपज। महिला 40 देखि 50 वर्ष लागेपछि रोकिने महिनावारी पश्चात पनि हर्मोनल गडबडीको कारण कसै कसैमा कपाल झर्न सक्छ।
यो त भयो कारणहरू। अब कुरा गरौँ लक्षणहरूको। प्राय मेडिकलमा वा स्वास्थ्य संस्थामा पुरुषहरूको तुलनामा महिलाहरू बढी उपचार गर्न आइपुगेका हुन्छन्, तर तथ्याङ्क हेर्ने हो भने कपाल झर्ने समस्याले महिलालाई भन्दा बढी पुरुषलाई असर पारेको पाइन्छ। तपाईहरुले पनि याद गर्नुभएको होला, धेरै पुरुषहरू तक्लु देखेका छौँ तर महिलाहरू देखिँदैन।
पुरुषको तुलनामा महिला उपचार गराउन किन बढी आइपुग्छन् भने पुरुषको तुलनामा महिला बढी चिन्तित हुने गर्दछ, किनकि लामो कपाल झर्दा एउटा डल्लो नै देखिन्छ र महिलाले बढी कपाल बाँधिराख्ने गरेको हुन्छ र कोर्दा धेरै देखिन्छ, तर पुरुषले कपाल झरेको थाहा नै नपाई तक्लु भइसक्छ र पछि उपचार गर्न आइपुग्छन्।
कसैको तालुमा मात्र कपाल झरेको हुन्छ भने कसैको ठाउँ ठाउँमा चक्का चक्का धब्बा धब्बा जुन त्यो कपालहरू चाहिँ ठाउँ ठाउँमा झरेको तपाईहरुले याद गर्नुभएको होला, चक्का चक्का भएर झरेको हुन्छ। कसै कसैको चाहिँ टाउको नै ताक्लो हुने गरी कहीँ पनि कपाल हुँदैन र कसैको चाहिँ कपाल पातलो भएर झरेको हुन्छ र कसैको चाहिँ ताक्लो मात्रै भनेको चाहिँ कस्तो भने माथिको भाग झरेको जुन ताक्लोमा र पछाडिको भागमा चाहिँ कपाल रहेको हुन्छ। यो खालको लक्षणहरू देखाउन सक्छ। यस्तो भएको थाहा पाउने बित्तिकै घरेलु तथा मेडिकल उपचार तुरुन्तै गर्नुपर्ने हुन्छ। र अब कुरा गरौँ घरेलु उपचार।
नम्बर 1, प्याजको रस, नरिवलको तेल, कागतीको रस, एलोभेराको पेस्ट र अन्डाको सेतो भाग मात्र मिक्स गरेर दैनिक सुत्ने बेलामा लगाउन सकिन्छ। अन्य तेल पनि प्रयोग गर्ने भएमा अमलाको तेल, सर्स्युको तेल वा नरिवलको तेल मध्ये कुनै एकको प्रयोग गर्न सकिन्छ। यसो गर्दा कपाल झर्न पाउँदैन र झरेको ठाउँमा केही महिना पश्चात उम्रन पनि थाल्छ।
तर कपाल दुई प्रकारले झरेको पाइन्छ, स्क्यारिङ हेयरफल र नन स्क्यारिङ हेयरफल। स्क्यारिङ हेयरफल भनेको कपालको जरा नै नष्ट भएर झरेको कपाललाई स्क्यारिङ हेयरफल भनिन्छ भने नन स्क्यारिङ हेयरफलमा भने कपालको जराहरू भने चाहिँ नष्ट भएको हुँदैन, कपाल मात्र झरेको पाइन्छ। नन स्क्यारिङ हेयरफलको चाहिँ उपचार पश्चात कपालहरू बिस्तारै उम्रन थाल्छ भने स्क्यारिङ हेयरफलको लागि चाहिँ हामीले कपाल ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। यसको लागि छाला विशेषज्ञलाई भेट्नुपर्ने हुन्छ अथवा कुनै औषधिहरू प्रयोग पनि गर्न सकिन्छ। मैले चाहिँ तपाईहरुलाई अहिले औषधिहरूको नाम यहाँ उल्लेख गरेको छैन, किनकि डाक्टरको सल्लाह बेगर प्रयोग गर्दा अनुहार वा शरीरको कुनै पनि भागमा गलत प्रयोगको कारणले चाहिँ अन्य भागमा रौँहरू उम्रन थाल्छ। त्यही भएर तपाईँले डाक्टरको सल्लाह बेगर चाहिँ यो औषधिहरू प्रयोग नगर्नुहोला। मैले त्यही भएर तपाईँहरूलाई यसमा औषधिहरूको नाम चाहिँ उल्लेख गरेको छैन। अब कुरा गरौँ कपाल झर्नबाट बच्ने उपाय र रोकथामबारे।
कपालमा चाया परेको छ भने चायाको बेलामा नै उपचार गर्ने।
बजारको जुन पाए त्यही स्याम्पू, तेल, हेयर कन्डिसनर, जेल प्रयोग नगर्ने, यदि गर्नै परेमा सकेसम्म कम प्रयोग गर्ने।
केमिकल युक्त मेटेरियल्स प्रयोग नगर्ने, जस्तै hair colour, mehndi, gel, keratin etcetera. र अर्को कुरा, हेयर आइरन नगर्ने, हेयर स्ट्रेट नगर्ने, हेयर ड्रायर नगर्ने। यस्तो गर्दा पनि कपाल झर्न सक्छ।
कपाल झर्न थालेको छ भने कपाललाई आवश्यक पर्ने पौष्टिक तत्त्व सेवन गर्ने, जस्तै zinc, iron, protein, vitamin D3, vitamin B12 etcetera.
कपाल तथा टाउको सधैँ सफा राख्ने।
तपाईहरुलाई हाम्रो हेल्थ ट्रिक्स कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। कुनै जिज्ञासा र कौलता छ भने हाम्रो कमेन्ट बक्सको कमेन्टमा राख्नुहोला। तपाईहरु हाम्रो च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला भन्दै म अहिले बिदा चाहन्छु। स्वस्थ रहनुस्, व्यस्त रहनुस्। Take care, bye bye.